गर्दाखेरि यो त्यतिखेर धरानमा गर्ने भनेर भनियो। धरानमा मेयर साहब हुनुहुन्थ्यो तारा सुब्बा, तर उहाँ बिरामीको एकदमै गम्भीर अवस्थामा हुनुहुन्थ्यो। त्यो बेला बजेट विनियोजन भएको थिएन, तर आँट गरेर हामीलाई अत्यन्तै कठिन अवस्थाका बावजुद अत्यन्तै धेरै साथ र समर्थन दिएर मार्टलाई यो स्थानमा ल्याइ पुर्याउनु हुने तत्कालीन धरान उपमहानगरपालिकाका उपप्रमुख मन्जु भण्डारीजी हुनुहुन्छ। म उहाँलाई सम्मानका साथ आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साथीहरूलाई पनि सम्मान व्यक्त गरिदिन म अनुरोध गर्दछु। यो कार्यक्रममा कोशी प्रदेश सभा सदस्य माननीय मीना श्रेष्ठजीको उपस्थिति छ। म उहाँलाई यहाँ अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रममा यस कार्यक्रममा हाम्रा विशिष्ट अतिथि प्रदेश पर्यटन मन्त्रालय, पर्यटन वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री सदानन्द मण्डलजीको उपस्थिति छ। म उहाँलाई विशेष अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
सङ्घ संस्थाका अध्यक्ष एवं कार्यकारी समितिका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महिला तथा सज्जनवृन्द, पत्रकार मित्रहरू, पर्यटन बोर्डको तर्फबाट म न्यानो अभिवादन गर्दछु। धन्यवाद। यो पाँचौं संस्करणमा आउँदासम्म एउटा यो अभियानलाई एउटा मूर्त रूपमा दिन जुन प्रकारको निजी क्षेत्रले गरेको प्रयास छ, त्यो प्रयास देशभरि नै अनुकरणीय प्रयासको रूपमा हामीले लिएका छौँ। देशलाई पहिला सानसाना मेला महोत्सवमा हामी सघाइरहेका थियौँ, तर पछिल्लो केही वर्षमा हामी मार्ट गरेर हरेक प्रान्तलाई, हरेक प्रदेश, हरेक क्षेत्रलाई उजागर गर्ने जुन प्रकारको यो प्रयास गरिएको छ र यसमा मित्र राष्ट्र भारतबाट पाल्नुभएका टुर अपरेटरहरूले जुन प्रकारको सहभागिता देखाएको छ, मलाई लाग्छ यसले एउटा नयाँ ट्रेन्ड, एउटा नयाँ अभ्यास सुरु गरेको छ। त्यसको लागि म यसपालिका र योभन्दा पहिलाका सम्पूर्ण कार्यकारी समितिका हाम्रा मार्टका संयोजकज्यू लगायत उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपालिको विशेष र लास्ट इयरदेखि नै मैले जुन प्रकारको अनुभूति पाएको छु, प्रदेश सरकार प्रमुखको एउटा दृढ सोच र प्रमुखज्यूको जुन प्रकारको पर्यटनमा विकास गर्ने इच्छा र जुन प्रकारको त्यो इच्छालाई परिणत गर्ने कार्यक्रमहरू प्रस्तुत भएका छन्, जस्तै कि भ्रमण बस कोशी भ्रमण 2082, त्योले एउटा होल प्रदेशलाई पर्यटनको कारणले अगाडि बढाउने एउटा जुन प्रकारको सोच माननीय मुख्यमन्त्रीज्यूले देखाउनु भएको छ, म त्यसप्रति बोर्डको तर्फबाट आभार प्रकट गर्दै उहाँहरूको टिम र यो कार्यक्रमको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, त्यतिकै पर्यटन मन्त्रीज्यू मण्डल सर लाग्नु भएको छ। त्यस्तै नगर प्रमुख खास गरी हेमकर्ण सरको जुन प्रकारको सदाशयता हामीले पाएको छौँ, त्यसको लागि मैले यहाँ विशेष रूपले भन्नु नै पर्नेछ। र उहाँको टिम, उहाँको कार्यकारी समिति, उहाँको कार्यकारी प्रमुखज्यूहरू लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। यो एउटा आजको अघि हाम्रो बराल सरले भनिसक्नु भएको छ, यो we are more on networking र नेटवर्किङको यो आवश्यक पर्यटनमा एउटा आवश्यक कुरा भनेको नेटवर्किङ नै हो, चाहे त्यो रिजनल नेटवर्किङ होस् या हाम्रो देशभित्रकै पर्यटन व्यवसायहरूको बिचमा नेटवर्किङ होस्। र त्यो नेटवर्किङको कार्यमा आज हाम्रा सम्पूर्ण पर्यटन व्यवसायहरू सफल भएका छन्, त्यसको लागि म बधाई दिन चाहन्छु। देशभित्रका पोखराबाट पाल्नुभएका छन्, काठमाडौँबाट आउनु भएको छ, सातै प्रदेशको प्रतिनिधित्व हुने गरी पर्यटन व्यवसायहरू र 14वटै जिल्लालाई प्रतिनिधित्व गर्ने पर्यटन व्यवसायीहरू उपस्थित हुनुभएको छ। This is a great team work. मलाई लाग्छ जुन प्रकारको अहिले यो टिम वर्क गरेको छ, त्यसको लागि मलाई लाग्छ यो आउँदा दिनहरूमा यसले प्रतिफल देखाउँछ र हामीले वार्षिक रूपले भेट्ने जो बाचा गर्छौँ, वार्षिक रूपले हाम्रा जुन प्रकारका हाम्रा बिजनेसका कुराहरूलाई हामी रिभ्यू गर्छौँ, मलाई लाग्छ हाम्रा मित्र राष्ट्र भारतबाट पाल्नुभएका हाम्रा टुर अपरेटरहरू, हाम्रा सञ्चारकर्मी साथीहरूले यसलाई विशेष रूपले लिएर यो अभियानको रूपमा अगाडि बढाइएको छ। यसको लागि म सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। कोशी भ्रमण वर्ष 2082 र गण्डकी भ्रमण वर्ष 2025 यसै वर्ष राखेको छ र पोखराका साथीहरू पनि यहाँ आउनु भएको छ र म मान्य मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा अनुरोध गर्न चाहन्छु, यो मौका पारेर विराटनगरबाट पोखराको फ्लाइट, विराटनगरबाट लुक्लाको फ्लाइटमा विशेष पहल भयो भने त्यसले पोखरा र विराटनगर, त्यस्तै पोखरा र विराटनगर र लुक्लासम्मको यात्रा हामीले गराउन सक्यौँ भने त्यसले थप कनेक्टिभिटीमा हामी जान्छौँ। र यो यस प्रकारको इस्टर्न टुरिज्म मार्ट जो हामीले गरेका छौँ, सातै प्रदेशलाई कभर गर्ने गरी मध्य प्रदेश, वाइल्ड वेस्ट टुरिज्म मार्ट नेपालगञ्जमा र फार वेस्टर्न टुरिज्म मार्ट धनगढी र बुद्धिस्ट इन्टरनेसनल टुरिज्म मार्ट भैरवामा हामीले यसै वर्ष गर्ने हामीले प्रोग्राम छ। र यो एक्सचेन्ज जुन प्रकारको अहिले टुर अपरेटर को यहाँ भेला भएको छ, यो प्रकारको भेला हामी अन्य क्षेत्रमा पनि गराउँछौँ। त्यसले होल नेपालको एउटा सिनर्जी, होल नेपालको टुरिज्म अन्टरप्रिनियरहरूको बिचमा एउटा सिनर्जी, उहाँहरूको बिचमा एउटा व्यापारिक एउटा सङ्गठन बनोस् भन्ने हाम्रो इच्छा हो। र यसमा जुन प्रकारको यहाँले सहयोग गर्नुभएको छ, यसको लागि म सम्पूर्ण समितिलाई म धन्यवाद दिन चाहन्छु। र अब व्यापारकै कुरा छ, हामी मित्र राष्ट्र भारतबाट पाल्नुभएका छन् हाम्रा टुर अपरेटरहरू। र पछिल्लो क्रममा यहाँले हेर्नुहुन्छ भने भारत एउटा हाम्रो भारत धार्मिकमय भएछ। एउटा प्रयागराजको अहिले कुम्भ र अयोध्याको राम मन्दिरको पुनर्निर्माणपछि सम्पूर्ण भारतको अहिले एउटा धार्मिक पर्यटनको एउटा लहर जस्तो चलेको छ। त्यसलाई क्यास गर्न मलाई लाग्छ हामीले हाम्रा धार्मिक हाम्रा मठ मन्दिर, बराह क्षेत्र, रामधुनी लगायत छिन्नमस्तादेखि लिएर यताका सबै जति पनि देवी सर्किट, बुद्धिस्ट हाम्रा विभिन्न सर्किटहरूलाई हामीले क्यास गऱ्यौँ भने मलाई लाग्छ this is the right time. किनकि त्यो प्रकारको माहौल आज भारतले दिएको छ, त्यहाँको सरकार, त्यहाँको मिडियाले भारत एउटा धार्मिक रूपमा अहिले बढेको छ। त्यो कुरालाई सेन्टिमेन्टलाई हामीले युज गरेर कलकत्ताबाट पाथिभरा पुगाउने, त्यस्तै भनौँ न अयोध्याबाट रामधुनीसम्म ल्याउने यो सर्किटमा हामीले काम गर्न सक्यौँ। र यसको लागि फेरि हामीले माहौल बनाउने हो, सरकारले कनेक्टिभिटीमा ध्यान दिने हो र बोर्डले त्यो सेतुको रूपमा काम गर्ने हो। तर काम गर्ने त प्राइभेट सेक्टर नै हो। त्यो हुनाले त्यो प्याकेज बनाउन, त्यस प्रकारका प्याकेजमा तपाईँहरू इन्भल्भ हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो यो तिन दिनको प्यानलमा विभिन्न प्यानलका डिस्कसनहरू पनि छन्। त्यो डिस्कसनमा हामीले कसरी मोर प्याकेज न्यू एट्र्याक्टिभ तरिकाले हाम्रा प्रस्तुति, हाम्रा गन्तव्यहरूलाई कसरी देखाउन सक्ने त्यो छलफल पनि हामी गर्नेछौँ। यो कुरा पनि मैले निवेदन गरेँ। अब कनेक्टिभिटीमा सडकको सञ्जाल र एयरको कनेक्टिभिटी मैले अघि कुरा राखेँ। सडकको पनि सञ्जालमा अलि विस्तार रूपले हामी भारत, भुटान, बङ्गलादेशलाई जोड्न सकियो भने यो पूर्वाञ्चलको पर्यटकीय विकासमा निकै सहयोग हुनेछ। र उत्तर दक्षिणको कुरामा पनि अब मैले कुरै मात्र राख्ने जस्तो लाग्छ मलाई, त्यो कहिले सम्भव होला। यो हामीले त्रितला नाका र किमाथाङ्गा नाकालाई जोडेर पूर्व उत्तर दक्षिणको हाम्रो सहकार्य गर्न सक्यौँ भने चिनिया पर्यटकलाई पनि हामी भित्राउन सक्छौँ। र यही कुरामा मैले कुरा मात्र राखेको होइन, बोर्डले के गर्छ त, बोर्डले साझेदारी कसरी गर्छ त भन्ने कुरा पनि राख्न चाहन्छु। हाम्रा पर्यटन व्यवसायहरूलाई म आश्वस्त पार्न चाहन्छु, हाम्रा पर्यटन जति पूर्वाञ्चलका पर्यटन व्यवसायहरूलाई आगामी दिनहरूमा सेल्स मिसनमा जाउँ हामी। प्रत्येक मार्केट वाइज हामीले धार्मिक पर्यटनको एउटा एडभेन्चरस उसमा दोस्रो, त्यस्तै हामीले प्याकेज बनाएर गुवाहाटी, पश्चिम बङ्गाल, बिहार, पटना, दरभङ्गाका सेल्स मिसनहरू हामी राख्छौँ। र दोस्रो, यो क्षेत्रलाई चिनाउनुको लागि नयाँ दिल्ली र बम्बईको टुर अपरेटरहरूसँग हामीले जसले इस्टर्न नेपाल, जसले नर्थ इस्टको मार्केट बेचिरहेछ, जसले दार्जिलिङको प्याकेज बेचिरहेछ, तिनीहरूसँग एउटा सहकार्य गरेर हामीहरूले पूर्वाञ्चलमा इलाम लगायतको हाम्रो मेची कोरिडोरलाई हामी जोड्न सक्छौँ। त्यो कुरामा हामी पर्यटन बोर्डले दिल्ली र मुम्बईको टुर अपरेटरहरूसँग त्यो सहकार्य गराउनुमा पनि म यहाँ निवेदन गर्न चाहन्छु। साथै यो ठुलो अवसर पनि हो। माननीय मुख्यमन्त्रीज्यूले जुन प्रकारको एउटा अठोट लिनुभएको छ पूर्वाञ्चललाई देखाउनुको लागि WTM, लन्डनको WTM र ITV बर्लिनमा पनि हामी एउटा सोकेसै गरेर कोशीलाई चिनाउने, कोशीलाई देखाउने गरी हामी प्रस्तुति गर्न चाहन्छौँ। तर यसको लागि निजी क्षेत्रकै सहकार्य, निजी क्षेत्रकै अग्रसरता, निजी क्षेत्रकै चाहना हो। हामीले त बाटो देखाउने हो, लिङ्केज गरिदिने हो सरकारले र बोर्डले यी सम्पूर्ण कुरामा सघाउने, यी सम्पूर्ण कुराहरूमा सहकार्य गर्दै जाने कुरा यहाँ राख्दै बोर्डको तर्फबाट यो पाँचौँ संस्करणसम्म पुगाउनु भएकोमा सम्पूर्ण स्थानीय सरकार, प्रदेश सरकार, पर्यटन सङ्घ संस्थाका विभिन्न तहमा बसेका हाम्रा सबै सर म्यामहरूलाई म धन्यवाद दिँदै यो निरन्तरता बोर्डले प्रतिबद्धता गर्न चाहन्छु। म बोर्डले पूर्वाञ्चललाई एउटा उत्कृष्ट गन्तव्यको रूपमा चिनाउने अठोट छ, त्यसलाई त्यो सहकार्यमा हामी हातेमालो गरौँ। बोर्डले आउँदा दिनमा we are together for tourism भन्दै म यो यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु र मित्र राष्ट्र भारतबाट पाल्नुभएका सम्पूर्ण हाम्रा टुर अपरेटर, मिडिया पर्सनहरूलाई उहाँको बसाइ राम्रो होस् र उहाँहरूको व्यापार, उहाँहरूको पार्टनरसिप हुने माहौल बनोस् भन्दै म मेरो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।